संविधानले प्रत्याभूत गरेको व्यवस्थाहरू कार्यान्वयन गर्न राज्यले अवलम्बन गरेका नीतिहरू कार्यान्वयन गर्न अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता कार्यान्वयन र सोको प्रगति प्रतिवेदन प्राथमिकताका साथ आवश्यकताको आधारमा 2081-82 को बजेट प्रस्तावित गरिएको छ। मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएको र यौनिक अल्पसंख्यक, लैङ्गिक अल्पसंख्यक, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था परिचालन र नियमन सम्बन्धी सबै क्षेत्रहरू समेट्ने गरी समेत बजेटले प्रस्ताव गरिएको बेहोरा सम्मानित सदन समक्ष राख्न चाहन्छु। राज्यको अनिवार्य दायित्वभित्र पर्ने संवेदनशील मानिने बाल सुधार गृहको स्थापना, सञ्चालन, महिला हिंसा, मानव बेचबिखन तथा ओसार पोसार पीडित र प्रभावितको लागि सेवा केन्द्र, पुनर्स्थापना केन्द्रहरू स्थापना सञ्चालन, अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना केन्द्र सञ्चालन, ज्येष्ठ नागरिकको लागि मिलन केन्द्र, ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, वृद्धाश्रम सञ्चालनको लागि मन्त्रालयले प्राप्त गरेको बजेट सीमाभित्र रही पर्याप्त बजेट विनियोजन गरेको छ। यसैसाथ महिला सशक्तिकरण एवं अपाङ्गता भएको व्यक्तिहरूका लागि विभिन्न लक्षित कार्यक्रमहरू सञ्चालनका लागि मन्त्रालयले प्राथमिकताका साथ बजेट विनियोजन गरेको छ। मन्त्रालय अन्तर्गत कुनै कार्यालय नभएको हुँदा बजेट प्रस्तावित गरिएको कार्यक्रमहरू कार्यान्वयन गर्न प्रदेश सरकार, स्थानीय सरकारलाई वित्तीय हस्तान्तरण मार्फत अनुदान रकम पठाउन प्रस्तावित गरिएको छ। कार्यक्रम कार्यान्वयन, प्रभावकारिता, अनुगमन, सहजकर्ता समेतको लागि मन्त्रालयको उद्देश्य प्राप्तिका लागि बजेट निश्चित स्थानमा विनियोजन गरेको छ। अधिकांश वित्तीय हस्तान्तरण अन्तर्गत 753 पालिका र 7वटै प्रदेशमा पठाउने प्रबन्ध रहेको छ। वित्तीय हस्तान्तरण गरिएको कार्यक्रमहरू कार्यान्वयनको लागि प्राथमिकतामा कार्यान्वयन गर्नको लागि स्थानीय र प्रदेश तहको समन्वय प्रणाली विकास गर्नुपर्ने देखिएको बेहोरा सम्मानित सदन समक्ष राख्न चाहन्छु।